दौड्ने हो नि तर।
हामीहरूले त लोकसेवा आयोगको अनलाइन फर्म समर्पण पुस्तक पसल हसनपुर धनगढीमा भर्यौँ।
को त ढलेर उठिगएछ है। ल अझ आयो फेरि। दौड्ने हो नि तर।
साथसाथै व्यक्तिलाई अझ बढी आत्मविश्वासी बनाउने र हरेक मार्गमा सहजै उहाँहरूको पहुँच बढाउने जुन सिद्धान्त तह धनगढी जेसिज लागेको छ, त्यसै अनुरूप आज हाफ म्याराथनमा विभिन्न क्षेत्रका सहभागीज्यूहरूलाई समेटेर यो कार्यक्रम सम्पन्न समेत भएको छ। धनगढी जेसिज बधाईको पात्र छ, धन्यवादको पात्र पनि छ। किनभने यति धेरै युवाहरू, अझै धनगढीको मात्रै कुरा गर्दैनौँ, हामी सुदूरपश्चिमको मात्रै कुरा गर्दैनौँ, देशभरिबाट यस धनगढी नगरीमा सहभागी हुन आउनुभएका सम्पूर्ण सहभागीज्यूहरूलाई हार्दिक स्वागत गर्नुको साथसाथै बधाई समेत ज्ञापन गर्दछु। एकदमै खुसी पनि लागेको छ। सहभागीको प्रकृति हेर्ने हो भनेपछि अपाङ्गता भएका व्यक्तिहरू जसको कहिलेकाहीँ राज्यको धेरै संरचनाहरूमा पहुँच पुग्न एकदमै गाह्रो पनि भएको छ। व्हिलचेयर प्रयोगकर्ताहरू आज धावकको रूपमा हुनुहुन्छ, लट्ठी बोकेका व्यक्तिहरू आज धावकको रूपमा सहभागी हुनुभएको छ। यो हाम्रो गरिमाको विषय हो। धनगढी समृद्ध भइसक्यो, धनगढीका हरेक सङ्घ संस्थाहरू समृद्ध भइसकेका छन् भन्ने कुराको एउटा प्रमाण पनि आज धनगढी जेसिजले स्थापना गरेको छ। अघि पनि कुरा आएको थियो, सोच कुनै एउटा व्यक्तिले मात्रै निकाल्दछ, एउटा व्यक्तिको मानसिक उपज, एउटा सोचले यति धेरै जमातलाई सहभागी बनाएको छ, यति धेरै व्यक्तिहरूलाई मञ्चासीन बनाएको छ। वास्तवमा यो खुसीको कुरा पनि हो। तसर्थ फेरि पनि ती सोचवाला व्यक्ति प्रकाश चन्दजी, जसले केही वर्ष अगाडि सन् 2014मा धनगढी अब दौडिन्छ भन्ने एउटा म्याराथन हामी गरौँ भन्ने किसिमले परिकल्पना गर्नु भएको छ, उहाँ पनि बधाईको पात्र हुनुहुन्छ। त्यसैले संस्थाभित्र क्रिएटिभ व्यक्तिहरू, इनोभेटिभ व्यक्तिहरूको सहभागिता अत्यन्त धेरै आवश्यक पनि छ। फेरि मैले सहभागिताकै कुरा यहाँनिर उठाएँ। लैङ्गिक र यौनिक रूपले अल्पसंख्यक व्यक्तिहरूको सहभागिताले हाम्रो साँच्चै मानेमा गरिमा बढाएको छ। हामीले भन्दै गरेका छौँ, लैङ्गिक समानताका विषयहरूमा हामी कुराहरू उठान गरिराखेका हुन्छौँ, समावेशिताको विषयमा हामी कुराहरू उठान गरेका छौँ, तर आज धनगढी जेसिजले यो किसिमको समावेशिता गरेको छ। 5 वर्षको महिला नानुदेखि लिएर हाम्रो बालिकादेखि लिएर अझै निकै अगाडि धेरै वर्षका 59 वर्ष पनि 59 इयर्स ओल्ड भनेर पनि उहाँहरूले भन्नुभएको छ। त्यस्ता व्यक्तिहरू निरन्तर धावकको रूपमा जो यहाँनिर भइराख्नु भएको छ, यो निश्चय पनि समावेशिताको कुरा हो। सहभागी अब पारदर्शी भइसक्यो, सहभागिता सबैको भइसक्यो र हरेक क्षेत्रमा धनगढी नगरीभित्र सबैको पहुँच बढिसकेको छ भन्ने कुराको पनि यो प्रमाण रहेको छ। तसर्थ यौनिक रूपले अल्पसंख्यक रहनुभएका, लैङ्गिक रूपले अल्पसंख्यक रहनुभएका व्यक्तिहरूलाई पनि जो यहाँनिर सहभागी हुनुभएको छ, हाम्रो गरिमा बढाइदिनु भएको छ, उहाँहरू सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन गर्दछु। र महिलाहरूको सहभागिता सायद यो पनि यसै वर्षदेखि सुरु भएको छ। जति पनि सहभागी हुनुभएको छ हाम्रा महिला साथीहरू, यहाँहरू सम्पूर्णलाई पनि हार्दिक बधाई ज्ञापन गर्दछु, किनभने यो हाम्रो खुसीको विषय पनि हो। सहभागिता सबैभन्दा ठुलो कुरा हो, अवसर सबैभन्दा ठुलो कुरा हो। हामीले बुझेका छौँ को व्यक्ति गर्न सक्छ, को व्यक्ति सक्दैन भन्ने सवालै हुँदैन। जसले गर्नलाई सहभागी हुन्छ, जसले सहभागी हुन पाउँदछ, त्यसै व्यक्तिले सक्दछ भन्ने मान्यता। त्यसैले पहुँच, अवसर हाम्रो नेतृत्व विकासका यी केही टुल्सहरू हुन्, यी केही आयामहरू हुन् भन्ने कुरा हामीले बुझेका छौँ।
गर्ने क्रममा हामीलाई सम्पूर्ण जेसी सदस्यज्यूहरूले सबैको उति नै सहयोग मिलेको थियो, सम्पूर्ण साथीहरूले सहयोग गर्नु नै भएको थियो। तर एउटा हामीले यस्तो अवार्ड राखेका थियौँ, यो जो हाम्रो यो मूल कमिटी बन्ने क्रममा हामीले एउटा अवार्ड राखेका थियौँ, हिरो अफ the marathon भनेर एउटा हामीले चाहिँ एकजना जेसिस मित्रलाई अवार्ड दिनेछौँ भन्ने एउटा घोषणा गरेका थियौँ। त्यसै अन्तर्गत सबैको एकदमै राम्रो सहयोगका बावजुद हामीले उत्कृष्ट मध्ये उत्कृष्ट छान्नु नै पर्ने भएको कारणले गर्दाखेरिमा मलाई लगायत धनगढी जेसिसको पुरा टिमलाई अहोरात्र खटेर हरेक कामको जिम्मेवारी लिएर यो म्याराथनलाई सम्भवतः उहाँको सहयोग नभएको भएपछि आज यो सभ्य रूपमा हामीले यो कार्यक्रम सञ्चालन गर्न सक्थेनौँ भन्ने लागेको छ मलाई। र धेरै रात दिन नभनेर कुनै कार्यलाई पनि हुँदैन र सक्दैन नभनेर एकदमै व्यवस्थित तरिकाले सम्पूर्ण जिम्मेवारीलाई निर्वाह गर्नुहुने हाम्रा एकजना जेसी मित्र हुनुहुन्छ। म उहाँलाई सम्मान पत्र पढेर सम्मान गर्न चाहन्छु। धनगढी जेसिसको 7 नवजीवन कोअपरेटिभ 7 धनगढी हाफ म्याराथन 2071 प्रशंसा पत्र तपाईँ डट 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 श्रीलाई नववर्ष 2078 को पूर्व सन्ध्यामा अब धनगढी दौडिन्छ भन्ने मूल नाराका साथ धनगढी जेसिसको आयोजनामा 2077 चैत्र 28 गते सम्पन्न नवजीवन कोअपरेटिभ धनगढी हाफ म्याराथन 2021लाई सफल पार्न अहोरात्र खटी सहयोग गर्नुभएकोले तपाईँ डट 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 श्रीलाई हिरो अफ the म्याराथनको उपाधि सम्मान गर्दै यो प्रशंसा पत्र प्रदान गर्दछौँ। मूल संयोजक मोहनराज ओझा, प्रमुख अतिथि माननीय कृष्णराज सुवेदी, सामाजिक विकास मन्त्री, अध्यक्ष जेसी कमलराज पनेरू र उहाँलाई जोरदार ताली बजाइदिन पनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। उहाँको अहोरात्र खटाइले आज उहाँ हिरो अफ the marathon हुन सफल हुनुभएको छ। धनगढी जेसिसका होनहार युवा जेसी, धनगढी जेसिसका सचिव जेसी जनार्दन बम्बज्यू, उहाँलाई जोरदार तालीका साथ सम्मान गरिदिनु हुन सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
सरकारले पनि सामाजिक विकास मन्त्रालयले खास गरी म हिँड्छु मेरो प्रदेश हिँड्छ भन्ने हामीले नारा दिएर एउटा कार्यक्रम अगाडि बढाएका छौँ। तर धनगढी जेसिसले धनगढी दौडिन्छ भन्ने जुन कार्यक्रम ल्यायो, यसका लागि म जेसी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धनगढी दौडेको सन्देश समग्र सुदूरपश्चिमका 9वटै जिल्लामा जाने भएकाले पनि यो असाध्यै महत्त्वपूर्ण कार्यक्रममा तपाई सहभागी हुनुहुने सबै साथीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। हरेक क्षेत्रमा आफूलाई अब्बल साबित गर्न अनुशासन, इमान्दारिता, लगनशीलता र मेहनतको खाँचो पर्छ। आज प्रथम, द्वितीय र तृतीय हुने जो साथीहरू हुनुभएको छ, आगामी वर्ष तपाईहरू जो हुन सक्नु भएन, तपाईहरूले आजैबाट मेहनत गर्नुभयो भने आगामी वर्ष यसरी नै तपाईहरू पनि पुरस्कृत हुनुहुनेछ। यसका लागि हामीले नैतिकता, इमान्दारिता, मेहनत र लगनशीललाई हामीले अगाडि बढाउनु पर्छ। मलाई एउटा जेसीको मन परेको कुरा, नेतृत्व परिवर्तनमा विवाद नहुने, एउटा भइसकेपछि फेरि उनले दोहोरेर हुन नपाउने, यो बडा राम्रो तरिका छ। यो सबै राजनीतिक दलका नेताले र राजनीतिक पार्टीले पनि तपाईहरुबाट सिक्नु पर्नेछ। आज सबै कुर्सीका लागि झगडा गरिरहेको बेला एउटालाई एकपल्ट हुने, आफ्नो क्षमता प्रदर्शन गर्ने, आफ्नो विचार प्रदर्शन गर्ने, आफ्नो विचार जनताको बीचमा ल्याउने र फेरि अर्कोलाई त्यो ठाउँ छोडिदियो भने पक्कै पनि हरेक क्षेत्रमा, राजनीतिकदेखि लिएर हरेक क्षेत्रमा त्यसले शान्ति अमन चैन कायम गर्छ। तपाईहरुबाट जुन अनुशासन छ, जुन जेसीका भाइ बहिनीहरूको अनुशासन छ, एउटा सभ्य, नैतिकवान, आदर्शवान, राष्ट्र प्रेम भएको त्यस्तो जनशक्ति उत्पादन गर्ने युवाहरूलाई भोलिको दिनमा हरेक क्षेत्रमा जिम्मेवारी दिने खालको जुन योजना, जुन उद्देश्य जेसिसको छ, यसका लागि म यो जेसिस परिवारलाई धन्यवाद दिन चाहन्छु। सुदूरपश्चिमको विकास निर्माणमा, समग्र सुदूरपश्चिमवासीको हितमा शान्ति, सुरक्षा, अमन चैन कायम गर्नमा सबैलाई सद्बुद्धि प्रदान गरोस् भन्ने पनि शुभकामना दिँदै अहिले फेरि विश्व महामारीको रूपमा फैलिएको कोरोना तपाई हाम्रो प्रदेशमा पनि आएको छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू धेरै मित्र राष्ट्र भारतबाट आउने भएका कारण भारतमा फैलिएको कोरोना हाम्रो देशमा पनि आइरहेको छ। यसका लागि सबै तपाई हामी सबैले भौतिक दूरी कायम गर्ने, सरसफाइमा बढी ध्यान दिने र सबैलाई सजग र सतर्क पार्ने र आफूले पनि एकदम सतर्क भएर त्यो रोगसँग लड्नका लागि, त्यसलाई परास्त गर्नका लागि गत वर्ष सुदूरपश्चिममा 4 जना देख्दा पहिलोपल्ट आउँदा असाध्यै नेपालै सुदूरपश्चिमले के पो गर्छ भन्ने थियो। यो वर्ष हामी त्यस्तो हुन नदिउँ। तपाईँ हामी सबै सजग हौँ, सचेत हौँ र कोरोनालाई परास्त गर्न सुदूरपश्चिमबाट हामी सक्षम छौँ भन्ने कुरा समग्र नेपालभरि फैलाउँ भन्ने अनुरोध गर्दै यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम, यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्णलाई सुदूरपश्चिम प्रदेश सरकारको तर्फबाट, सामाजिक विकास मन्त्रालयको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आगामी वर्षका कार्यक्रमहरूमा सामाजिक विकास मन्त्रालय र सुदूरपश्चिम प्रदेश सरकारले जेसिसलाई पूर्ण सहयोग गर्नेछ भन्ने पूर्णबद्धता साथ यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, अभिवादन।
सम्पूर्ण व्यक्तिहरूलाई हामीले दौडाएका छौँ, अपाङ्गलाई पनि दौडाएका छौँ। सम्पूर्ण यो नयाँ वर्षको यो शुभारम्भमा दौडिन आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद हुँदै धनगढी जेसिसको तर्फबाट कमल पनेरू पनि बिदा हुन्छ। जय जेसी, जय नेपाल।